हिमालबाट नेपाल चिनाएका निम्स दाई ब्रोड पिकबाट सुखद खबर देऊ। निम्स दाईको सङ्घर्षशील कथा आजको यस भिडियोमा। पुरै भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, म्याग्दीमा जन्मिएका निर्मल पूर्जा निम्स दाई बेलायती सेनामा काम गर्थे। जबसम्म उनी गोर्खा सैनिकमा सक्रिय थिए तबसम्म उनको पहिचान अन्तर्राष्ट्रिय आरोहीका रूपमा स्थापित बनिसकेको थिएन। यद्यपि उनी गोर्खा सैनिकमै हुँदा आरोहण यात्रा भने थालिसकेका थिए। उनको आधिकारिक वेबसाइट nimsdai.com का अनुसार उनले कुल 16 वर्ष सेनामा बिताए। त्यसमध्ये उनले 6 वर्ष गोर्खा र 10 वर्ष युके स्पेशल फोर्समा बिताए। म्याग्दीमा जन्मिएका उनी 18 वर्षको उमेरमा सन् 2003मा गोर्खा सैनिकमा भर्ती भएका थिए। म्याग्दीमा जन्मिए पनि उनी चितवनमा हुर्किएका थिए। सोही कारण उनको प्रारम्भिक जीवनमा भने हिमाल जोडिएको थिएन। पढाइमा तेस्रो निम्स दाईको बाल्यकालको सोख हिमाल चढ्ने पनि थिएन। उनको अर्कै लक्ष्य थियो आफ्ना बुवा र दाजुहरू झैँ बेलायती सेनामा गोर्खा भर्ती हुनु। सोही क्रममा उनले 2003मा आफ्नो पहिलो सपना पुरा गरेका थिए। आफ्नो सपना पुरा गर्न जुनसुकै कदम उठाउन पनि पछि नपर्ने निम्स दाई 2009मा गोर्खा सैनिकबाट स्पेसल बोट सर्भिसमा आबद्ध हुने पहिलो गोर्खा सैनिक बने। यस युनिटमा मुख्यतया रोयल मरिन्स कमान्डोहरू हुन्छन्। यो युनिट गोप्य र रणनीतिक कारबाहीमा विशेष दखल राख्छ। उनले 2012देखि हिमाल आरोहण यात्रा थालेका हुन्। स्पेसल फोर्सको ड्युटीबाट छुट्टीमा आएको मौकामा उनले सगरमाथा आधार शिविरको यात्रा तय गरे। यो यात्राले उनलाई हिमालप्रतिको लगाव र महत्वाकांक्षा ह्वात्तै बढायो। सो यात्राबाट काठमाडौँ फर्किएपछि उनले आफ्नो गाइडसँग आरोहण सिक्ने इच्छा व्यक्त गरे। सोही क्रममा उनले गाइडसँगै 6119 मिटर अग्लो लोबुचे इस्ट हिमाल आरोहणमा गए र सफल भए। त्यो उनको हिम चुचुरातर्फको पहिलो ऐतिहासिक पाइला रहेको थियो। सोही आरोहणपछि भने उनी सैन्य सेनामै फर्किए। एमबीएसमा उनी अधिक चिसो मौसमको युद्धकला सम्बन्धी विषय विज्ञको भूमिकामा पुगे। nimsdai.com का अनुसार त्यतिबेला उनले जुनसुकै कठिन अवस्थामा पनि शीघ्र मूल्याङ्कन गर्ने र अरूको सुरक्षा सुनिश्चित गर्ने क्षमता विकास गरे। यो सिप अन्तत उनलाई कठिन आरोहण यात्रा सहजै पार लगाउन सहयोगी समेत साबित भयो। उनी सैन्य सेवामा छुट्टी पाउने बित्तिकै नेपाल फर्किएर आरोहणलाई निरन्तरता दिन थाले। हिमालमा उनले आरोहण गरी आफ्नो कीर्तिमान बनाउने भन्दा पनि सङ्कटमा परेका आरोहीलाई उद्धार र सहयोगमा उनी केन्द्रित थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा कीर्तिमानी आरोही मिङमा डेभिड शेर्पा 2019मा निम्स दाईसँग आरोहण अभियानमा जोडिएका थिए। शेर्पाका अनुसार निम्स दाईमा आँटेको कुरा पूरा गरिहाल्नुपर्ने दृढ क्षमता थियो, जसले उनलाई हिमालको कठिन यात्रामा समेत यति धेरै सफलता प्राप्त गर्न सहयोग गरेको हो। सन् 2019मा 6 महिनाभित्र 8000 मिटर अग्ला 14 हिमाल झुली चुमेर कीर्तिमान बनाउन नेपाल फर्किएका निम्स दाई बेलायती सेनाको आकर्षक जागिर छोडेर आएका थिए। निम्स दाईसँग जोडिएका डेभिडले आफ्नो अभियानमा 14वटै हिमाल आरोहण गर्ने कान्छो आरोहीको कीर्तिमान बनाउन सफल भए। 2021मा माउन्ट केटो निम्स दाई र डेभिड सहित 10 नेपाली आरोही टोलीले विन्टर सिजनमा पहिलो पटक आरोहण गरी विश्व कीर्तिमान बनाएको थियो, जुन नेपाली आरोहीले व्यक्तिगत प्रतिस्पर्धा भन्दा टिममा कति शक्ति हुन्छ भनेर देखाएको एक पछिल्लो उदाहरण थियो। त्यसै तानै निम्स दाईले सगरमाथामा पटक पटक आरोहण गरी कीर्तिमानको झण्डा गाडिसकेका थिए। उनीसँग 5 दिनमा सगरमाथा, लोत्से र मकालु आरोहण गरेको कीर्तिमान समेत रहेको छ। nimsdai.com का अनुसार तीव्र गतिमा हिमाल चढ्न सक्ने र उचाइमा छिट्टै घुलमिल हुन सक्ने आफ्नो अद्भुत शारीरिक क्षमता पत्ता लगाएका उनी त्यसपछि भने महत्वाकांक्षी परियोजनामा होमिने निर्णय गरेका हुन्। धेरैले असम्भव भनेका कीर्तिमान आफ्नो नाम लेखाउने महत्वाकांक्षाकै बीच उनले बेलायती सेनाको जागिर छाडेर हिमालमा होमिएका थिए। निम्स दाईले कीर्तिमान बनाउनु अघि 8000 मिटर माथिका संसारका 14 हिमाल आरोहण गर्न 8 वर्ष लागेको रेकर्ड थियो। सोही कारण उनले सो अभियानको नाम नै प्रोजेक्ट पोसिबल राखेका थिए। 7 महिनामा कीर्तिमान राख्न हिँडेका उनले सिसापाङ्खा शिखरबाट मिसन पूरा भएको घोषणा गर्दा 6 महिनाभन्दा केही बढी मात्र भएको थियो। गोर्खा सैनिकको सगरमाथा अभियान सफल बनाउन खेलेको भूमिका र 8000 मिटरभन्दा माथिका अग्ला हिमालमा हासिल गरेको सफलताका कारण उनले बेलायती महारानी एलिजाबेथ द्वितीयबाट एमबी सम्मान प्राप्त गरेका थिए। निम्स दाईले सगरमाथा स्काई डाइभ गरेर साहसिक पर्यटन प्रवर्धन समेत गरेका थिए। सांसद शेर्पाका अनुसार निम्स दाईले अघिल्लो साता मात्र 8000 मिटरभन्दा अग्ला 57औं पटक आरोहण गरी नयाँ कीर्तिमान बनाएका थिए, जसमध्ये बिना अक्सिजन 19वटा आरोहण समावेश छन्। अघिल्लो सातासम्म उनले पाकिस्तानको गसेरब्रम 2 आरोहण गरी 57 आरोहण पूरा गरेका थिए। यसपटक ब्रोडपिक आरोहणको योजनामा उनी थिएनन्। आफ्नो 8000 मिटर माथिका हिमाल आरोहण रेकर्ड हेर्दा यस पटक ब्रोड पिकमा चढेका चोयु बाहेक 8000 मिटर माथिका 14वटै हिमाल बिना अक्सिजन दुई पटक आरोहण गर्ने विश्व कीर्तिमानी उनको नाममा दर्ज हुने निश्चित थियो। उनी आफ्नो प्रतिस्पर्धा कहिल्यै पनि अरूसँग नभएको बताउने गर्छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसमा आफूले 14 हिमाल आरोहणका क्रममा भोगेको कठिनाई समेत उल्लेख गरेका छन्। उनले यस आरोहणका क्रममा प्रार्थना समेत गरेका छन् र भनेका छन्, ब्रोड पिक म सुरक्षित आरोहण गर्ने र फर्कने बाटो बाहेक अरू केही माग्दिन। हामी पनि भगवानसँग यही प्रार्थना गर्छौँ, निम्स दाईसहित ब्रोड पिकमा बेपत्ता आरोही सकुशल फिर्ता हुन्। ब्रोड पिक हिमपहिरो अपडेट। अमेरिकी आरोही म्यालोरी सहित 3 जनाको शव फेला, बेपत्ताको खोजी जारी। पाकिस्तान चीन सीमा स्थित विश्वको 12औं अग्लो हिमाल ब्रोड पिकमा आएको हिम पहिरोमा बेपत्ता भएका अमेरिकी आरोही म्यालोरी गेइसको शव फेला परेको छ। बाल्टिस्तानको सूचना विभागका अनुसार उद्धार टोलीले गेइसको शवसँगै ओमानकी नदिरा अहमद अब्दुल्लाह अल हार्थी र नेपालका पूर्वबहादुर गुरुङको शव पनि पहिचान गरेको छ। तिनैजनाको शव हेलिकप्टर मार्फत अस्पताल पुर्याइएको छ, जहाँ उनीहरूको औपचारिक पहिचान तथा कानुनी प्रक्रिया अघि बढाइने जनाइएको छ। यसअघि पाकिस्तानको अल्पाइन क्लबले 4वटा शव फेला परेको जनाएको थियो, तर पछि आफ्नो विवरण सच्याउँदै 2वटा शव र एउटा मानव शरीरको अंश मात्र फेला परेको स्पष्ट पारेको हो। अल्पाइन क्लबका अनुसार ड्रोन मार्फत थप केही आरोहीहरू देखिएका छन्, तर उनीहरूको अवस्था यकिन गर्न सकिएको छैन। खराब मौसमका कारण उद्धार टोलीले प्रभावित क्षेत्रमा पुग्न नसकेको र आज पुनः खोजी अभियान सञ्चालन गरिने बताएको छ। क्लबका अनुसार अझै एकजना आरोहीको अवस्थाबारे कुनै जानकारी प्राप्त भएको छैन। काराकोरम पर्वत श्रृङ्खलामा रहेको 8047 मिटर अग्लो ब्रड पिकमा बिहिबार शिखरतर्फ उक्लिरहेको 10 सदस्यीय अन्तर्राष्ट्रिय टोली हिम पहिरोमा परेको थियो। उक्त टोलीको नेतृत्व विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल निम्स पूर्जाले गरिरहेका थिए। उनले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल केवल 6 महिनाभन्दा केही बढी अवधिमा आरोहण गरेर विश्व कीर्तिमान बनाएका थिए। अल्पाइन क्लबले सुरुवातमा निर्मल पूर्जा सहित 3 जना आरोहीको जीपीएस ट्र्याकरबाट गतिविधि देखिएको जनाएको थियो, तर हेलिकप्टरले ती स्थानमा पुग्दा कुनै पनि आरोही भेटिएनन्। पछि उद्धारकर्ताले टोलीका सदस्य सोहिल साखीको जीपीएस ट्र्याकर चकनाचुर अवस्थामा फेला पारेपछि पहिले देखिएको सङ्केत प्राविधिक त्रुटि हुन सक्ने अनुमान गरिएको छ। क्लबकी संचार प्रमुख नाइला कियानीले 24 घण्टाभन्दा बढी समयसम्म यस्ता कठोर हिमाली परिस्थितिमा जीवित रहने सम्भावना अत्यन्त न्यून रहेको बताइन्। यद्यपि उनले चमत्कार पनि हुन सक्छ भन्दै आशा नत्यागिएको उल्लेख गरी। शुक्रबार पाकिस्तान सेनाले दुईवटा उद्धार हेलिकप्टर परिचालन गरेको थियो। ती हेलिकप्टर मार्फत उद्धारकर्मी र विशेष उपकरण प्रभावित क्षेत्रमा पठाइएको अल्पाइन क्लबले जनाएको छ। क्लबले सबै आरोहीको सकुशल उद्धारको कामना गर्दै उनीहरूका परिवार तथा अन्तर्राष्ट्रिय पर्वतारोहण समुदायप्रति ऐक्यबद्धता व्यक्त गरेको छ।